हेलो, नमस्कार नवीन,
नमस्कार नमस्कार दर्शकवृन्द, नमस्कार। मेरो नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
तपाईँलाई स्वागत छ। आज चाहिँ मेन सुरुमा टपिकमै जाउँ है।
हजुर हुन्छ,
आज चाहिँ हामी लालबागमा आएका छौँ।
हजुर
हजुरको त आज फर्स्ट एक्सपिरियन्स है, कस्तो लागिरहेको छ?
हजुर। My first experience is very good, very interesting, very beautiful people is there भनेर
अरू Only people beautiful.
नै ओन्ली प्यालेस, ये जग्गा सब ब्युटिफुल होइन, ठाउँै राम्रो छ। अब नेपाली मान्छे नेपालीमा बोलाउँ न, इङ्ग्लिस पनि खत्रै जानेको मैले, अब बोल्न थाल्यो भने अब मान्छेले बुझ्दै बुझ्दैन नि यहाँ। जग्गा चाहिँ धेरै राम्रो रहेछ, ठाउँ चाहिँ, नाम चाहिँ धेरै सुनिरहेको थिएँ मैले।
अब तपाईँ आज फर्स्ट टाइम आउँदै हुनुहुन्छ।
हजुर
अब बेङ्गलोरमा भएर पनि आउन चाहने मानिसहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, आउनुहोस्। अब माइन्ड फ्रेस गर्नुको लागि एकदम राम्रो ठाउँ छ। अब मान्छे हामीले भन्दा हप्तामा 6 दिन काम गरिन्छ, एक दिन रेस्ट त जसको पनि हुन्छ नि त। आएको बेलामा समयको सदुपयोग, टाइम युटिलाइज गरेर पार्कहरूमा आउने, यसो टक्क माइन्ड फ्रेस पनि हुन्छ। त्यही कति रुम ड्युटी कति गर्ने होइन, त्यही भएर चाहिँ
अब जस्तो लाग्छ नि, अब यो लालबाग भन्ने बित्तिकै अब नेपालीहरूको एउटा घुम्ने यो फेस्टिभल जस्तो हो कि। अब जस्तो अब छुट्टीमा छुट्टी भनेपछि अब मान्छेहरू कहाँ जाने भन्दाखेरि मान्छेहरू लालबाग भन्छन्। तर यो साँच्ची नै घुम्न लायक जस्तो ठाउँ छ कि कस्तो लाग्छ हजुरलाई?
एकदम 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 यो घुम्न चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यो चाहिँ अब धेरै ठुलो रहेछ। यहाँ चाहिँ अब जताततै अब तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ, जताततै हरियाली, फ्रेस हावा, अब वातावरण राम्रो, चराचुरुङ्गीहरू यताउता सबै राम्रो तरिकाले व्यवस्थित रहेछ। त्यही भएर मान्छेहरू आकर्षण होला। र आज चाहिँ न्यु इयर पनि छ, सबैलाई 2081 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु हाम्रो आरसी सुपाल युट्युब च्यानलबाट। जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला। एकदम राम्रो राम्रो सेफ रिलेटेड भिडियोहरू चाहिँ यसमा आउँछ। आज चाहिँ हामीले थोरै फरक टाइपको हामी चाहिँ अब बाहिरको लागि आएको छौँ।
थोरै आज चाहिँ हामी चाहिँ अब बाहिर यसो घुम्न पार्कतिर पनि माइन्ड फ्रेस गरौँ भनेर आज हामी निस्केका छौँ।
तर होटेल लाइनमा बेङ्गलोरमा काम कस्तो छ, मतलब कस्तो काम गर्छन् मान्छेहरूले, कस्तो काम अनि दामको व्यवस्था कस्तो छ यताउता, यो च्यानलबाट तपाईँले राम्ररी ज्ञान पाउन सक्नुहुन्छ।
यो भन्ने बित्तिकै अब हजुरलाई अब बेङ्गलोरमा आएको अब कति भयो?
कृपया बेङ्गलोर आएकै चाहिँ म 3 वर्ष जति भयो होला। तर हजुर
अब त्यो 3 वर्षभित्रमा कति एक्सपिरियन्स, अब कोही पोजिटिभ एक्सपिरियन्स हुन्छन्, कोही नेगेटिभ एक्सपिरियन्स हुन्छन्। हजुरले चाहिँ अब 3 वर्षभित्रमा के कस्ता एक्सपिरियन्सहरू अब सङ्कलन गर्नुभयो?
धेरै धेरै एकदम धेरै। म चाहिँ बेङ्गलोरमा आएर चाहिँ मैले कहिले पनि नदेखेका कुराहरू, कहिले पनि नजानेका कुराहरू कति धेरै सिकेँ, अन्त धेरै सिक्ने मौका पाएँ। अब बेङ्गलोरमा आएर चाहिँ मैले धेरै एक्सपिरियन्सहरू बटुलेछु, धेरै छ यहाँ चाहिँ।
अब अहिले हालचालै अब के आएको छैन बेङ्गलोरमा त अब नेपालीहरूको बिगबिगी छ। ए अब नेपाली भन्न पनि अब शरम मान्ने सिचुएसनमा अब आइसकेको छ हो किन है, एउटाको श्रीमती एउटाले भगाइदिने एउटा यस्तो छ। अब त्यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ आएर?
अब देखिहाल्नुहुन्छ, म चाहिँ एकदम सिङ्गल मान्छे, मेरो बुढीसुढी पनि छैनन्, केही पनि छैनन्।
त्यही पनि अब आफ्नो एक्सपिरियन्समा अब
तर अब हुनेलाई अब टाउको दुखाइ होला, मलाई चाहिँ खै कसैको बुढीले नजर पनि लाइन्न, आफूले पनि बुढी छैनन्।
होइन,
अब तर त्यो चाहिँ अब हामीले अब फ्यामिली छोडेर
अनि त्यही नै अब एक्सपिरियन्समा अब के भन्न चाहनुहुन्छ? अब आफ्नो अब दुःख, हामी यत्रो टाढादेखि फ्यामिली छोडेर दुःख गर्न आएको आइन्छ, अब मजदुरी गर्नु हो कि नै, तर मान्छेहरू चाहिँ यो चाहिँ अब बेङ्गलोरमा चाहिँ एउटा इन्जोय गर्ने ठाउँ जस्तो क्या, त्यस्तो बनाइसक्यो।
हजुर हजुर
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ भन्ने?
त्यो त त्यस्तो नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब सबैले सोचेर केही होला भनेर आफ्नो फ्युचरको लागि आउँछ नि त, त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो। अब बुढाले पनि त्यस्तो नगरे हुन्थ्यो, बुढीले पनि त्यस्तो नगरे हुन्थ्यो भन्छु। अब बुढाले पनि फ्युचरको लागि सोच्ने, बुढीले पनि फ्युचरको लागि सोच्ने होइन। किन यस्तो, किन बिग्रिन्छ र मान्छेहरू होइन, आफ्नो लागि सोचे आफै राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
अब बेङ्गलोरमा मान्छे भन्छ नि अब विदेशको भिसा लाएर जानुपर्छ, अब त यो इन्डियाको कमाइले केही हुँदैन भन्छन्।
हजुर,
तर बेङ्गलोरमै अब सन्तुष्टि के कस्तो हुनुहुन्छ अब?
अब तपाईँले काम गर्दै जानु, तपाईँको अब एक्सपिरियन्सहरू बटुल्दै जानु, काम यताउता सबै छ भने पनि स्कोप धेरै छ बेङ्गलोरमा पनि होइन। तपाईँहरूले चाहिँ अब धेरै हार्ड वर्क गर्नु पऱ्यो मान्छे चाहिँ, अब हरेस खानु भएन, यहाँ राम्रो छ त्यहाँ राम्रो छ भन्दै अब ब्याग छोड्दै हिँड्दै गर्ने, लास्टमा धोती टोपी भइन्छ।
तर एकै ठाउँ राम्रै तरिकाले काम गरेर त्यहीँ एकदम राम्रो आफूले बेस्ट दिन सकियो भने चाहिँ स्कोप राम्रो छ बेङ्गलोरमा पनि, होटल इन्डस्ट्रीमा एकदम राम्रो छ भन्न चाहन्छु। त्यही हो।
हजुरले अहिले हाल गर्दै हुनुहुन्छ नि काम, त्यो काममा कतिको सन्तुष्टि हुनुहुन्छ?
मैले चाहिँ अब हाल मैले रिसेन्टली 4 महिना अगाडि म चाहिँ घरतिरबाट आएको, तपाईँहरूलाई थाहा नै छ। अब 4 महिना जति भयो मैले चाहिँ हाम्रो मामा केटो हेल्थ कम्पनीमा चाहिँ काम गर्दैछु। हाम्रो चाहिँ अब हेल्थ कम्पनी हो, त्यहाँ चाहिँ अब एकदम हेल्दी फुडहरू बन्ने त्यस्तो कम्पनी, बाहिरभन्दा एकदम अलगै छ। अब 4 महिना जति भयो, 1-2 महिना त हल्का गाह्रै भयो।
अब हजुरले भन्नुभयो अब बेङ्गलोर आएको 3 साल भयो भन्नुभयो।
हजुर।
अब होटल लाइनको अब सुरुदेखि होटल लाइनमै हुनुहुन्छ होला, हो कि नै? अब अरू एक्सपिरियन्स र यो मामा केटोको एक्सपिरियन्समा के फरक छ?
अब त्यस्तै हो, बाहिर चाहिँ मैले पहिला योभन्दा अगाडि चाहिँ फ्रेस मेनु अनलाइन किचनै हो, त्यसमा चाहिँ काम गरेको थिएँ। त्यहाँ पनि काम चाहिँ एकदम राम्रो थियो, राम्रै छ भन्छु मैले पनि, त्यहाँ पनि एकदम राम्रै छ, टिमवर्क यताउता सबै राम्रो छ।
तर टिमवर्क
अनि त्यसपछि चाहिँ म एक महिना एक वर्ष जति घर बसेँ। अब त्यस्तो थियो व्यावहारिक समस्याको कारण। त्यसपछि 4 महिना जति आएँ, अनि उता गइनँ, सिधै यता आएँ। अब हाम्रो दाई हुनुहुन्छ उहाँ मामा केटोको एक्जिक्युटिभ सेफ, उहाँको थ्रु चाहिँ म यो कम्पनीमा जोडिएको हुँ। 1-2 महिना हल्का गाह्रै भयो, पछि चाहिँ दाई यताउता सब थिए छन्, सो अब सबै हेल्प यताउता हुने, त्यही भएर अहिले चाहिँ एकदम ठिक छ।
ठिक छ नि है। Okay okay okay. अब अन्तिममा अब के भन्न चाहनुहुन्छ? अब आज स्पेसल न्यु इयर पनि नेपालीहरूलाई, नेपालीहरू लगायत अब बेङ्गलोर जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई के के भन्न चाहनुहुन्छ हजुरले?
अब फर्स्ट अफ अल यो भिडियो हेर्ने सबैलाई नयाँ वर्ष 2081 सालको शुभकामना धेरै धेरै भन्न चाहन्छु। जहाँबाट हेर्नुहुन्छ सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना सँगै हाम्रो आरसी शेर्पा युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै काम सम्बन्धी बेङ्गलोरको सिचुएसन सम्बन्धी यताउताको भिडियो हेर्नको लागि हाम्रो सब्सक्राइब गरिराख्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद मेरो दुई चार शब्द यहाँ राख्न मौका दिनुभएकोमा हाम्रो आरसी शेर्पा युट्युब च्यानलका प्रोप्राइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद।
धन्यवाद।